सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। आज पनि यस भिडियो सामग्री मार्फत यहाँहरूको राशि अनुसारको फल के कस्तो रहेको छ भन्ने सामग्रीहरू लिएर आउने क्रममा 2081 सालमा कुम्भ राशिहरूको के कस्तो वर्ष चल्नेछ, के कस्ता ग्रह गोचरहरूको स्थानमानको आधारमा राशि अनुसारको फल प्राप्त गर्ने छन् भन्ने विषयवस्तुलाई समेटेर तयार पारिएको भिडियो सामग्री लिएर आएका छौँ। भिडियो सामग्रीलाई अन्त्यसम्म हेर्नुहोला, साथै भिडियो सामग्री मन परेमा कमेन्ट तथा लाइक समेत गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न समेत नछुटाउनुहोला। अब सुरु गरौँ विक्रम सम्वत 2081 सालको कुम्भ राशिको वार्षिक राशिफल।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2081 साल आशालाग्दो देखिए पनि व्यावहारिक समस्या र आर्थिक मन्दीका कारणले दैनिकीलाई सङ्घर्षको मैदानमा अवतरण गराउन सक्नुपर्ने स्थिति देखिन्छ। वर्षभरि नै चुनौतीपूर्ण जिम्मेवारी अगाल्दै लक्ष्यतर्फ अग्रसर भइने र सुरुको सङ्क्रमण पार गर्दै केही उपलब्धि प्राप्त गर्न सकिने वर्ष रहेको छ। वैशाखको 17 गतेदेखि कुम्भ राशि हुने व्यक्तिको गृह सुखमा रहने बृहस्पतिको स्वाभिमानी प्रवृत्तिका कारणले गर्दा हुँदै आफन्तमा मतभेद उत्पन्न गराउन सक्ने, अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोह भाव जागृत हुन सक्ने विभिन्न खालका चुनौती आउन सक्छन्। घर परिवार र समाजका विसङ्गति विरुद्ध उभिनु पर्दा सङ्घर्ष भइरहने वर्षको रूपमा रहनेछ यो वर्ष कुम्भ राशिका लागि। सत्यको पक्षमा लाग्दा लामै समयसम्म दुःख पाइने स्थिति, चुनौती खेप्नुपर्ने स्थिति आउन सक्छ। साझेदारीमा बाँडफाँड तथा सङ्गालोको सम्पत्तिमा भागभन्डा लाग्ने सम्भावनाको वर्ष रहेको छ यो वर्ष। अप्ठ्यारा काममा हात हाल्नाले समस्याबाट बाहिरिन समय लाग्ने स्थिति आउन सक्छ। विभिन्न खालका अप्ठ्यारा चुनौतीहरूलाई पन्साउँदै अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। आफ्नो क्षेत्राधिकारमा अरूले राज गर्ने चेष्टा गर्नेछन्। आफ्नो क्षेत्रमा भएका वर्चस्व रहेका क्षेत्रहरूमा अरूको दाबी विरोध रहने स्थिति आउन सक्ने भय रहनेछ। शीर्ष भावमा शनिको उपस्थितिले आलस्य बढ्ने, थकान महसुस हुने, काम धन्दा तथा पढाइ लेखाइमा मन नलाग्ने जस्ता समस्याहरू देखा पर्न सक्छन्। पढाइ लेखाइमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। काममा विशेष ध्यान दिनुपर्ने देखिन्छ। शनिदेवको मध्य साढे सातीले को अस्वस्थता बढाउन सक्ने, धनहानि गराउन सक्ने, रोग तथा झुटा आरोपहरू लाग्न सक्ने, बाधा बन्धनहरू आइपर्न सक्ने, आर्थिक मन्दी जस्ता समस्याहरूले सताउन सक्ने अवस्थिति आउन सक्छ। कुम्भ राशिका लागि यो वर्ष धन भावमा रहने राहुको प्रतिकूल प्रभावका कारणले गर्दा हुँदी वाणी तथा लेखनद्वारा व्यक्त विषय विवादमा आउन सक्छन्। आफूले लेखेका कुरा, आफूले बोलेका कुराहरूबाट केही विवादको स्थिति सिर्जना हुन सक्छ। राहुको प्रभावले व्यावहारिक उल्झन आउन सक्ने, झुट्टा आरोपहरूले पिरोल्न सक्ने, काममा विलम्बता हुन सक्ने, आर्थिक कठिनाइहरू, मानहानि जस्ता विभिन्न समस्या आइलाग्ने स्थिति आउन सक्छ। आलोचकहरू बढ्ने हुँदा काममा अवरोध आउन सक्छ। उच्च अधिकारीहरूसँगको विवादका कारणले गर्दा नोकरीमा समेत समस्या आउन सक्ने स्थिति भय रहने भएकाले विशेष जोगिएर कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। कष्टभावमा रहने केतुको प्रभावले कब्जियत, शूल र चोटसँग जस्ता बाधा निम्त्याउन सक्छन्। शरीरमा विभिन्न खालका समस्याहरू निम्त्याउन सक्छन्। साथै असार, कार्तिक र मङ्सिर र पुस बाहेकका अन्य महिनामा मङ्गल समेत प्रतिकूल रहनाले मनमा विद्रोहको भाव विकास हुन सक्छन्। जन्म कुण्डलीमा मङ्गल, राहु, केतु र शनि प्रतिकूल हुनेहरूमा काम, क्रोध आदि प्रवृत्तिहरू प्रश्रय पाउन सक्छन्। बोली व्यवहारमा समेत अत्यन्तै संयमता अपनाउनु पर्ने देखिन्छ यो वर्ष कुम्भ राशिका लागि। मङ्गल, राहु जस्ता ग्रहले आँट, बल, तेज, पराक्रम प्रदान गर्ने हुँदा साहसिला काम, उद्योग धन्दा, कृषि आदि कर्ममा सफलता मिल्ने वर्ष रहेको छ। तर जोखिमपूर्ण काममा अघि नसर्दा राम्रो हुने देखिन्छ। जोखिमपूर्ण काममा हात नहाल्दा राम्रो हुने देखिन्छ। यो वर्ष विदेश ताक्नेहरूका लागि, वैदेशिक भ्रमणमा जानका लागि, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि यात्रा सुखद नहुन सक्ने स्थिति आउन सक्छ। वैदेशिक क्षेत्रको अवस्था पनि कमजोर बन्न सक्छ। वैदेशिक रोजगारमा हुनेहरूलाई पनि वर्ष अलि सङ्घर्षमय रहन सक्छ। अप्ठ्यारो समयमा प्रतिकूल ग्रहहरूको शान्ति कर्म गर्नाले, जप अनुष्ठान, रुद्राभिषेक आदि गर्नाले स्थितिमा सुधार आउन सक्छ। मङ्गलका लागि गणेश पूजा, बृहस्पतिका लागि शिव पूजा र शनिका लागि काली भगवती र राहु केतुका लागि बटुक भैरवको पूजा र नियमित हनुमान चालिसा पाठ गर्नाले फाइदा हुने शनिबार बिहान पिपालको रुखमा पूजा गरी जल चढाउनाले विशेष लाभ प्राप्त गर्न सकिन्छ। सूर्य गतिका आधारमा हेर्ने हो भने, विश्लेषण गर्ने हो भने कुम्भ राशिका लागि वैशाख, साउन, मङ्सिर र पुस महिना विशेष फलदायी वर्ष रहनेछ। 2081 सालको भने ज्येष्ठ, असोज र माघ अलि प्रतिकूल रहने भएकाले विशेष सावधानीका साथ कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। 2081 साल मध्यमै फलदायी वर्ष रहनेछ कुम्भ राशिका लागि। बृहस्पति, राहु, केतु र शनिको साढे सातीको नकारात्मक प्रभावले झुटा आरोपहरू, विवाद, डर, चिन्ता बढ्न सक्ने तर भौतिक सुख भने प्राप्त गर्न सकिने, बढोन्नति गर्न सकिने वर्ष रहेको छ। यदि जन्मकुण्डलीमा बृहस्पति र शनि उच्च स्वगृही तथा मित्रगृही रहनेहरूलाई भने शुभ फल समेत प्राप्त हुने देखिन्छ। यसका लागि जन्मकुण्डलीको अवस्थालाई पनि विश्लेषण गर्नुपर्ने देखिन्छ। यो वर्ष कुम्भ राशि हुने व्यक्तिहरूको व्यापार व्यवसायको अवस्थालाई विश्लेषण गर्दा व्यापार र व्यावसायिक दृष्टिले यो वर्ष सामान्य नै रहने देखिन्छ, तर नयाँ ठाउँमा लगानी नगर्दै राम्रो हुने देखिन्छ। महत्त्वाकांक्षी ठूला लगानीहरू नगर्दा राम्रो हुने देखिन्छ। स्वास्थ्य, व्यवसाय, घर जग्गामा गरेको लगानीबाट पनि राम्रो प्रतिफल त्यति पाइने स्थिति नआउन सक्छ। सेयर बजार र धातुजन्य सामानको व्यवसायमा नोक्सानी बेहोर्नुपर्ने स्थिति आउन सक्छ। व्यावसायिक दृष्टिले श्रावण, कार्तिक, माघ र चैत्र महिना भने राम्रो शुभ फल, शुभ अवस्था रहने देखिन्छ। साथै यो वर्ष कुम्भ राशि हुने व्यक्तिहरूको प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन तथा अन्य सम्बन्धको अवस्थालाई विश्लेषण गर्दा दाम्पत्य जीवनमा सामान्य उतार चढाव आउन सक्ने वर्ष रहेको छ। यो वर्ष प्रेम प्रसङ्गका लागि सामान्य रहेको छ। अतः प्रेममा सफलता प्राप्त गर्न धैर्य र सत्यताको आवश्यक पर्ने हुन्छ। सत्य बोल्ने निष्ठाका साथ अगाडि बढियो भने पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ। प्रेमी जोडीको सम्बन्धलाई विवाहमा परिणत गर्न पनि गाह्रो पर्ने स्थिति आउन सक्छ, तर जन्मकुण्डलीमा भने सप्तम भाव बलियो भएका व्यक्तिहरूले मात्र प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्ने स्थिति भएकाले जन्मकुण्डलीको अवस्थालाई पनि विश्लेषण गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। साथै यो वर्ष शैक्षिक क्षेत्रको अवस्थालाई विश्लेषण गर्दा कुम्भ राशिको शैक्षिक क्षेत्र त्यति राम्रो देखिँदैन, प्रतिफल नमिल्न सक्छ। मनमा चञ्चलता बढ्ने भएका कारणले गर्दा पढाइमा त्यति धेरै ध्यान जान नसक्ने अवस्था आउँछ विद्यार्थीवर्गका लागि। शोध अथवा रिसर्चको क्षेत्रका विद्यार्थीका लागि गणित र व्यवस्थापन विषयका विद्यार्थीहरू बढी लाभ प्राप्त गर्न सक्ने वर्ष रहेको छ भने यो वर्ष विद्यार्थी बढी वैशाख र ज्येष्ठ महिनामा विद्यामा रास आउन सक्ने स्थिति आउन सक्छ। भाद्र र पुस महिनामा रोकिएका परीक्षाहरू उत्तीर्ण गर्न सकिने, अगाडिदेखि रोकिँदै आएका विषयवस्तुहरूलाई पार लगाउन सकिने महिनाको रूपमा चाहिँ भाद्र र पुस महिना रहेको देखिन्छ। त्यसैगरी यो वर्ष पेसा रोजगारमा लागेका व्यक्तिहरूको अवस्थालाई विश्लेषण गर्दा पेसा र रोजगारमा दबाव र तनावको स्थिति महसुस हुन सक्ने र अवजसहरू हाइलाग्न सक्ने स्थिति आउन सक्छ। कल कारखाना तथा व्यापार व्यवसायमा खासै त्यति राम्रो मनज्ञ फाइदाको अवस्था नरहन सक्ने भएकाले विशेष ग्रह गोचरहरूको अवस्थालाई अध्ययन गरेर त्यसको शान्ति स्वस्ति गर्दा राम्रो हुने देखिन्छ। पर्यटन र प्राविधिक क्षेत्रका पेसाकर्मीहरूका लागि भने यो वर्ष अत्यन्त राम्रो देखिने छ, राम्रो सफलता प्राप्त गर्न सकिने देखिन्छ। पत्रकारिता र वैदेशिक रोजगारमा लागेकालाई भने राम्रै मध्यम प्रकृतिको फल प्राप्त गर्न सकिने वर्ष रहेको छ। साउनबाट नयाँ जागिरको अवसरहरू मिल्न सक्ने, नयाँ नयाँ अवसरहरूले पछ्याउन सक्ने वर्ष रहेको छ र वैदेशिक रोजगारको सम्भावना पनि रहेको छ। साउनदेखि उता अत्यन्त राम्रो देखिन्छ रोजगारीको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने यो वर्ष स्वास्थ्य अवस्थाको स्थितिलाई कुम्भ राशिको विश्लेषण गर्ने हो भने यो वर्ष स्वास्थ्यमा आफूलाई या घर परिवारको स्वास्थ्य, औषधि र उपचारमा धन खर्च गर्न सकिने हुन सक्ने स्थिति आउन सक्छ। रक्त सञ्चार, वायु विकार, टाउको तथा आँखासँग सम्बन्धित समस्याहरू बढ्न सक्ने स्थिति आउन सक्छ। परिवारको स्वास्थ्यमा धन खर्च गर्नुपर्ने हुन सक्छ, धन खर्च बढाउनु पर्ने स्थिति आउन सक्छ। उचित परामर्श र स्वास्थ्यप्रति सजगता अपनाउँदा राम्रो हुने देखिन्छ। यो वर्ष स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा हुने भएकाले विशेष जोगिनुपर्ने देखिन्छ। यो वर्ष कुम्भ राशि हुने व्यक्तिहरूका लागि शुभ रङ गुलाबी, निलो रङ, सेतो, पर्पल र रातो रङ रहेको छ भने शुभ अङ्क 2, 4, 7 र 8 अङ्क रहेको देखिन्छ।
यस वर्ष कुम्भ राशि हुने व्यक्तिहरूले मङ्गलबार गणेशजीको दर्शन, पूजा, आराधना एवं पूजा गर्नाले ग्रह पीडाबाट कम भई शुभ फल प्राप्त हुने देखिन्छ। बृहस्पति, शनि र केतुको ग्रह शान्ति गर्दा राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। मान्यजनको आशीर्वाद लिनाले राम्रो हुने देखिन्छ भने आफ्नो जन्मदिनमा अशक्तहरूलाई साथ दिने सहयोग सहितको भोजन गराउनाले पनि ग्रह पीडाबाट मुक्त भई शुभ फल प्राप्त गर्ने देखिन्छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि विघ्नहर्ता गणेशजीको दर्शन या पूजा अर्चना गरेर कार्यको आरम्भ गर्दा हुँदी शुभ फल प्राप्त गर्न सकिने वर्षको रूपमा रहेको छ कुम्भ राशिका लागि। यसरी समग्रमा हेर्दा हुँदी मध्यम फलदायी वर्षको रूपमा कुम्भ राशिको रहनेछ। राशिमा भाग्यबल त्यति कमजोर देखिए तापनि कर्मबल उच्च बनाउनका लागि आफ्नो कर्मक्षेत्रमा आफू प्रलिप्त भएर लाग्दाखेरि भाग्यबल समेत परिवर्तन गर्न सकिने, कर्मबलबाट उपलब्धि प्राप्त गर्न सकिने भएका कारणले गर्दा हुँदी कर्मलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यो वर्ष सम्पूर्ण कुम्भ राशि हुने व्यक्तिहरूको वर्ष शुभ रहोस्।